गोपाल गौरी दिगोबिकास प्रतिष्ठानले आइतबार न्यानो कपडा वितरण गरेको छ। इलामको रोङ गाउँपालिका वडा नम्बर 4 प्युरेमा रहेको चन्द्रकला आधारभूत विद्यालयका विद्यार्थी र वडा नम्बर 1 ठुटे नेहितमा रहेको श्री ज्योति आधारभूत विद्यालयमा अध्ययनरत बाल शिक्षादेखि कक्षा 8 सम्मका विद्यार्थीहरूलाई न्यानो कपडा साथै स्टेसनरी वितरण कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा प्रमुख अतिथि मणिकुमार स्याङ्बो सुभाषले यसरी नै ठुलो मन भएका व्यक्तिहरूबाट सङ्घ संस्था सञ्चालन हुँदै न्यानो कपडा वितरण गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्न सके कसैले पनि जाडोमा कठ्याङ्ग्रिनु नपर्ने बताउनुभयो।
एक थुकी सुकी सय थुकी नदी सबै हुने जतिले यो भावना देखाउने हो भने नेपालमा कोही पनि जाडो महिनामा न्यानो लुगा नभएर बस्नु पर्दैन। यहाँ त हुनेको मन नभएर, मन हुनेको धन नभएर, यहाँ के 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 नमिलेर केही चाहिँ धन पनि मन पनि सबै कुरा भएको व्यक्तित्वमध्ये हाम्रो गोपाल गौरी दिगोबिकास प्रतिष्ठानको केन्द्रीय अध्यक्षज्यू सहितको सिङ्गो टिम हुनुहुन्छ। उहाँले निरन्तर अघिल्लो वर्ष पनि यो वर्ष पनि निरन्तर यस्तै पुण्य कार्यहरू गरिराख्नु भएको छ। यहाँ मात्रै होइन, इलाम नेपालको विभिन्न ठाउँमा गरिराख्नु भएको छ। त्यसको लागि रोङ गाउँपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान्ले सधैँ नै यसरी नै बाँडिरहन पुगिरहोस्, उपलब्ध गराउन्, सधैँभरि हरेक काममा सफलता मिलोस्। यस प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना पनि म व्यक्त गर्न चाहन्छु। यहाँ थुप्रै कुराहरू अघि नै पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ। अलिक बिसन्चो बिसन्चो लागेकोले अब आउने कुरा पनि अब आउने वक्ताले भन्नुहुनेछ भनेर बिदा माग्नु मिल्दैन मैले, त्यस कारणले म सर्टकटमा कुरा राख्छु। विद्यालयकै कार्यक्रम भएको हुनाले शिक्षासँग सम्बन्धित रोङ गाउँपालिकाले गुणस्तर सुधारको लागि शिक्षक एक्लैले कराएर चाहिँ गुणस्तर सुधार्न सकिन्न। शिक्षकलाई मात्रै जिम्मा लाएर भविष्यमा चाहिँ तपाईँको सहाराको चाहिँ परीक्षा नतिजा उत्कृष्ट हुनुपर्छ भनेर अपेक्षा राखेर हुन्न। अभिभावक जिम्मेवार हुनुपर्छ भनेर हामीले अभिभावक शिक्षा लागू गरेका छौँ। अभिभावक शिक्षामा बाल स्याहार, पोषण, जिम्मेवार, कर्तव्य, अधिकार र समसामयिक विषय हामी पढाउने गरेका छौँ। तपाईँहरू अनिवार्य महिनामा एक दिन आफ्नो छोराछोरीको लागि समय निकालेर बचाएर स्कुलमा आइदिनु होला। यदि महिनामा एक दिन आउन सक्नुहुन्न भने अथवा वर्षमा 12 दिन आउन सक्नुहुन्न भने एउटा कुरा सत्य के हो भने तपाईँले छोराछोरीलाई माया गर्नुहुन्न रहेछ, देखावटी माया मात्रै रहेछ। देख्दा चाहिँ मान्छे कति नै माया गरे जस्तो महिनामा एक दिन भविष्यको लागि आफ्नो सन्तानको लागि समय नछुटाउने त साँच्चै भन्नुपर्दा त अभिभावकै होइन जस्तो लाग्छ मलाई। तर तपाईँहरू अभिभावकै भनेर हिँड्दै हुनुहुन्छ। थुप्रैजना चाहिँ नियमित आउँदै हुनुहुन्छ, मैले हेरेको तथ्याङ्कमा केहीजना चाहिँ आउनु भएको छैन। उहाँहरूलाई पनि ल्याउनको लागि, जोड्नको लागि सम्पूर्ण अभिभावकहरू सक्रिय रूपमा लाग्नुहोस्।
गोपाल गौरी दिगोबिकास प्रतिष्ठान भन्ने बित्तिकै धेरै कुराहरू भनिरहनु नपर्ने बताउँदै एकल महिलाको यो प्रयास, साहस र हिम्मत देख्दा आफू प्रभावित भएको साथै न्यानो कपडा र स्टेसनरीका सामानहरू वितरण कार्यक्रम सञ्चालन गर्दै सामाजिक विकास साथै उद्यम विकासमा प्रतिष्ठानको योगदान अतुलनीय रहेको रोङ गाउँपालिका उपाध्यक्ष विष्णुमाया भुजेलले बताउनुभयो।
विशेष गरेर आज यो एकदम भव्य समारोहको बीच यो न्यानो कपडा ब्याग वितरण, यहाँ हेर्दैछु स्टेसनरीका सामानहरू धेरै विद्यार्थीहरूलाई उहाँले वितरण गरिसक्नु भएको छ। उहाँले धेरैवटा काम गरिसक्नु भएको छ। रोङमा मात्रै धेरै महिला दिदीबहिनीहरूलाई उद्यमी पनि बनाउनु भएको छ। उहाँको नेतृत्वमा परिचालन भएको यहाँ हाम्रो न्यायिक सरी रोङ 2 यो ब्याग बनाउने क्रममा उहाँले नै ट्रेनिङ दिनुभएको, यो संस्थाबाट ट्रेनिङ गरेको उत्पादित एकजना महिला, उहाँको नाम मैले बिर्सेँ, उहाँले ब्याग वितरण उत्पादन गरेर एकल महिला हुनुहुन्छ। उहाँ पनि उहाँले बुनेको, उहाँले सिलाएको ब्यागहरू मैले पोहोर मात्रै उहाँसँग कन्ट्याक्ट गरेर 30वटा ब्याग मैले कुनै पनि कुनै स्कुलमा लगेर बेचिदिएको छु। त्यसै गरेर मैले दिदीलाई पर्सनल रूपमा के भने जति पनि ट्रेनिङ दिएर हिँड्दै हुनुहुन्छ, उद्यमी महिलाहरू बनाउँदै हुनुहुन्छ, यो सेक्टरमा उहाँले ट्रेनिङ दिएका उद्यमी महिलाहरूले यो निर्माण गरेका कुराहरू जस्तो ट्र्याक सुट, यो ब्यागको कुराहरू यही संस्थाबाट खरिद गरेर त्यो महिला दिदीबहिनीलाई आर्थिक पाटोमा मजबुत बनाउने काम पनि उहाँले गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ र गरिदिनु हुन अनुरोध पनि गर्दछौँ। अहिले धेरैवटा ब्याग बनाउनु भएको छ, मैले कहाँ लगेर बेच्ने होला, हिजै मात्रै मलाई सम्पर्क गर्नुभएको थियो। धेरैवटा स्कुलमा तपाईँ त सम्पर्क गर्नुहुन्छ, बेचिदिनुहोस् लगेर, मलाई अधिक केही समस्या परेको छ भन्ने खालको कुरा राख्नुभएको छ। यो कुरो मैले दिदीलाई जानकारी गराएँ। अब विशेष गरेर हाम्रो रोङ गाउँपालिकाले शिक्षा क्षेत्रमा पनि धेरैवटा काम गरेको छ। हिजो हामी आउँदै गर्दा यहाँ घेराबारा थिएन, यो पानीको समस्या थियो। यसलाई हामीले हरेक कुरा व्यवस्था पक्ष देखेर गुणस्तरको कुरादेखि लिएर अभिभावक शिक्षा, बाल बचत धेरैवटा कार्यक्रमहरू हामीले गरिसकेको छ। यो मानेमा हिजै मात्रै अभिभावक शिक्षा थियो। यहाँ प्रत्येक स्कुलमा महिनाको अन्तिम दिन, अन्तिम शुक्रबार अभिभावक शिक्षा सञ्चालन गर्छौँ। यो अभिभावक शिक्षामा धेरै अभिभावकहरू एब्सेन्ट हुनुहुन्छ, आउनुहुन्न भन्ने कुरा गुनासो पटक पटक गएको छ। यहाँलाई म उपाध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने आज अभिभावकहरू यहाँ भेला हुनुभएको छ। विशुद्ध यो नानीहरूको भविष्यको लागि तपाईँहरू लागि पर्नुभएको, यो भविष्यको लागि नानीहरूको हेर्नुभएको छ भने केही न केही नयाँ कुरा गाउँपालिकाले दिएको छ तपाईँहरूलाई। प्रत्येक शुक्रबार केही न केही नयाँ विषय लिएर अभिभावकहरूलाई दिएको छ। आएर तपाईँहरू त सिक्नको लागि, त्यसलाई व्यवहारमा उतार्नको लागि, नानीहरूको भविष्य हेर्नको लागि अभिभावकहरूले व्यवहारमा लान्नुहुन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। त्यो काममा चाहिँ अधिकांश अभिभावक हुन त आफ्नो बाध्यता पनि हुनपर्छ। कोही बिहान दिनभरि कमाएर बेलुका हातमुख जोड्ने पाटोमा पनि जानुहुन्छ होला। आर्थिक स्थितिले हामी सम्पन्न छैनौँ, जो कोही रोङवासी नपाइँदैन नेपालमै। त्यसैले तर केही न केही नयाँ कुरा सिक्नको लागि अभिभावकहरू मात्र 2 घन्टा स्कुलमा टाइम दिनुहुन पनि अनुरोध गर्न चाहन्छु।
गोपाल गौरी दिगोबिकास प्रतिष्ठानले न्यानो कपडा वितरण कार्यक्रमसँगै प्रतिष्ठानका केन्द्रीय अध्यक्ष इन्दिरा शर्माको साहसको रोङ गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मनोहरी खड्काले खुलेरै प्रशंसा गर्नुभयो।
वास्तवमै आज गोपाल गौरी प्रतिष्ठानले यहाँ हाम्रो विद्यालयमा कार्यक्रम गर्दै हुनुहुन्छ। गोपाल दाई, मैले दाई भने, हामी सामु नरहे तापनि उहाँको धर्मपत्नी ज्यूले चाहिँ त्यस्तो सङ्कटको बेलामा पनि आफ्नो श्रीमानको वियोग पर्दा पनि उहाँलाई सम्झेर एउटा प्रतिष्ठान खोलेर जुन एउटा गौरवको काम गर्नुभएको छ, उहाँलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु। सायदै यो घटना हामी जो कोहीमा परेको भए अन्यतिर मोडिन्थ्यो होला, तर उहाँले साहसको साथ यस्तो प्रतिष्ठान खोलेर आज यहाँ ब्यागदेखि लिएर शैक्षिक सामग्रीहरू वितरण गर्दै हुन्छ। आज यहाँ मात्रै होइन, अघिल्लो साल पनि उहाँले पुण्यतिथिको अवसर पारेर कार्यक्रमहरू गर्दै रहनु भएको छ। योभन्दा अगाडि नै यो कार्यक्रमको मिति तयार भएको थियो, तर यो पानी झरीको कारणले गर्दा हामीले त्यो समयमा यो कार्यक्रम गर्न सकेनौँ। सँगसँगै यो सामग्री वितरणले चाहिँ शैक्षिक गुणस्तर, शैक्षिक स्तरमा वृद्धि गर्ने एउटा टेवा पुग्नेछ। स्थानीय सरकार रोङ गाउँपालिकाले शिक्षा क्षेत्रलाई अगाडि बढाउनको लागि भौतिक सुधार सँगसँगै गुणस्तरीय शिक्षाको लागि रु एक बचत अध्यक्षसँग विद्यार्थी कार्यक्रम रु एक बचत कार्यक्रम, जसको कारणले गर्दा चाहिँ विद्यार्थीहरूमा वित्तीय साक्षरतादेखि लिएर बचतको बानी बसाल्ने कार्यक्रमहरू, अभिभावकहरूमा अभिभावक शिक्षादेखि लिएर त्यो अभिभावक चित्रभित्र पनि अभिभावकको काम कर्तव्य अधिकारहरू के के छन्, त्यो सँगसँगै शिक्षालाई चाहिँ प्रविधियुक्त बनाउनुपर्छ, प्रविधिसँग जोड्नुपर्छ भनेर शिक्षकहरूलाई शिक्षक तालिमदेखि लिएर शिक्षालाई प्रविधियुक्त बनाउनको लागि थुप्रो लगानी गर्दै आइरहेको छ।
गोपाल गौरी दिगोबिकास प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष इन्दिरा शर्माको कर्मभूमि यही ठाउँ रहेको बताउँदै यस क्षेत्रका नागरिकहरूले उहाँलाई गरेको सहयोग अतुलनीय रहेको अध्यक्ष शर्माले बताउनुभयो।
आज मलाई यो ठाउँमा आउँदा पनि म तपाईहरूकै गाउँघरकी चेली हुँ, के अरे चेली होइन बुहारी हुँ, सरी मलाई चेली भन्न आएछ। म तपाईहरूकै गाउँकी बुहारी हुँ। मेरो ससुराको नाम सबैलाई थाहा छ होला, मधुसूदन गौतमकी म माइली बुहारी हुँ।
जेठो बैदार भन्छन्, चेतन मणि हो उहाँको नाम। कान्छो भक्ति भन्छन्, भजन हो उहाँको, भजन हो बोलाउने नाम। म उहाँकै माइली हो। मेरो श्रीमानको नाम गोपाल कृष्ण गौतम, म उसैकी श्रीमती हुँ। म यहीँ हो, तपाईँहरूको ठाउँमा आएर बिहा भएर आएकी चेली हुँ। मेरो माइती मोरङ हो, रतुवामाई नगरपालिका वार्ड नम्बर 7 पर्छ। र म यहीँकी बुहारी, मैले लगभग यहाँ 9 वर्ष के अरे खुट्टा हिँडेको, यही बाटो कुचोलेर अडिया बुदाएर गएको बाटो हो यो। पहिले गाडी थिएन हाम्रो पालामा, यही बाटो हिँड्थ्यौँ। यहाँनिर हाम्रो बराल फुपू दिदी हो, उहाँकोमा बसेर खाएर हिँड्थ्यौँ हामी बजारमा आएपछि। भनेपछि आज यो नित आउँदा मैले दिदीलाई एकदम नभए पनि धेरै स्मरण गरेकी छु।
गोपाल गौरी दिगोबिकास प्रतिष्ठानले न्यानो कपडा वितरण गरेर विद्यालयका हरेक क्रियाकलापहरूमा सहजता थपिदिएको भन्दै ज्योति आधारभूत विद्यालयका प्रधान अध्यापक रोशन चामलिङले खुसी व्यक्त गर्नुभयो।
विद्यालय परिवारको लागि मात्रै नभएर सिङ्गो हाम्रो यो समुदायको लागि गोपाल गौरी दिगोबिकास प्रतिष्ठानले जुन पोसाक वितरण कार्यक्रम सञ्चालन गरेर जुन अनुकरणीय कार्य गरेको छ, यसमा हामी सम्पूर्ण नतमस्तक भएको अवस्था छ। विद्यार्थीहरूको साथै विद्यालयको शैक्षिक वातावरणलाई, विद्यार्थीका सिकाइको वातावरणलाई अझ प्रभावकारी र सहज ढङ्गले अगाडि बढाउने हेतुले जुन यस प्रतिष्ठानले यो कार्यक्रम आयोजना गर्यो, यसको शब्दबाट बयान गर्ने कुनै हामीसँग शब्द नै छैन। त्यति धेरै हामी आभारी भएका छौँ। त्यसर्थमा यस प्रतिष्ठानप्रति अत्यन्त धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भनिन्छ, आफूलाई खोज्ने सबभन्दा राम्रो तरिका आफूलाई अरूको सेवामा लगाउनु हो। यही भावना लिएर प्रतिष्ठान अगाडि बढेको अवस्था छ। यो पोसाक वितरणको कार्यक्रम मात्र नभएर मनसँग मन जोड्ने एउटा भावनात्मक सम्बन्ध स्थापित भएको मैले महसुस गरेको छु।
शान्तिपुर माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष महानन्द अधिकारीले गत वर्ष पनि देवीगञ्ज आधारभूत विद्यालयमा यस संस्थाले सहयोग गरेको बताउँदै गोपाल गौरी दिगोबिकास प्रतिष्ठानका अध्यक्ष इन्दिरा शर्मा यस क्षेत्रबाट विस्थापित भएको साथै त्यो समयको सङ्घर्षमा आधारित चलचित्र समेत बनाउन सके उत्कृष्ट कथावस्तु बन्ने बताउनुभयो।
आजभन्दा ठिक एक वर्ष अगाडि यसै गाउँपालिकाको देवीगञ्ज आधारभूत विद्यालयको प्राङ्गणमा यसै गरी यसै संस्थाको आयोजनामा यस्तै खालको कार्यक्रममा त्यहाँ पनि अवलोकन गर्ने एउटा अवसर पाएको थिएँ। त्यो कार्यक्रम अवलोकन गर्दै गर्दा मैले त्यहाँनिर धेरै कुरा त बुझ्न सकिनँ, तर जति कुरा बुझेँ यो संस्थाको अहिले केन्द्रीय तहको अध्यक्षको रूपमा जिम्मेवारी हासिल गरेर बसिरहनु भएका आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ यही शान्तिपुरको भूमिबाट ठ्याक्कै शब्दमै भन्दाखेरि विस्थापित भएर यहाँका हरेक उतार चढाव, यहाँका हरेक आरोह अवरोहलाई छोडेर त्यागेर उहाँ यहाँबाट एक किसिमले भन्ने हो भने विस्थापित नै भएको अनुहार रहेछ। त्यो कुरा मैले त्यसै दिन देवीगञ्ज आविको प्राङ्गणमा त्यो मलाई ज्ञान भयो। मैले सम्झेँ त्यो ठ्याक्कै त्यो शब्द नि म यहाँ उल्लेख गर्न चाहेँ। त्यो बेलामा ठिक्क नेपालमा यो पूर्णबहादुरको सारङ्गी भन्ने एउटा फिल्म राज्यभरिका हलमा लागिरहेको थियो। त्यसको टेलरमा त्यसको कथावस्तु हेर्दाखेरि पूर्णबहादुरले आफ्नो जीवनकालमा गरेका सङ्घर्षहरूलाई त्यो फिल्मको मुख्य विषयवस्तु बनाइएको थियो भन्ने कुरा मैले बुझेको थिएँ। र मैले त्यसै दिन सोचेँ, यदि यो गोपाल गौरी दिगोबिकास प्रतिष्ठानकी केन्द्रीय अध्यक्षको त्यो बेलाको सङ्घर्षलाई समेटेर फिल्म बनाउनु हो भने पूर्णबहादुरको सारङ्गीभन्दा धेरै दुःख र दर्दनाक कथावस्तुमा आधारित फिल्म बन्ने रहेछ भन्ने कुरा मैले त्यस दिन महसुस गरेको थिएँ।
रोङ गाउँपालिका वडा नम्बर 4 प्युरेमा रहेको चन्द्रकला आधारभूत विद्यालयका प्रधान अध्यापक भोगेन्द्रनाथ खड्काले गोपाल गौरी दिगोबिकास प्रतिष्ठानले आफ्नो विद्यालयलाई पनि न्यानो कपडा वितरण गरेर सहयोग गरेको बताउनुभयो।
सन्दर्भ न्यानो कपडा वितरण कार्यक्रमको गोपाल गौरी दिगोबिकास प्रतिष्ठानले यसअघि पनि रोङ गाउँपालिकाका विभिन्न वडाहरूमा रहेका विद्यालयहरूमा विद्यालय पोसाक र न्यानो कपडा वितरण गर्दै आएको छ र यस्तो वितरणको कार्यक्रममा प्रत्यक्ष म जोडिएको आज तेस्रो पटक हो। एकचोटि रोङ गाउँपालिकामै हामी भेला भएका थियौँ। तत्पश्चात रोङ 5मा रहेको इरौटार आबीमा त्यहाँ कार्यक्रम मैले सञ्चालन गरेका थिएँ। त्यहाँ पनि मैले म्यामहरूलाई चाहिँ बर्नेबाट रिसिभ गरेर लगेका थिएँ। तत्पश्चात आज रोङ गाउँपालिका वडा नम्बर 1 को यो ज्योति आबीमा पनि भेटघाट हुने एउटा अवसर जुरेको छ। संस्थाको अध्यक्ष महोदयको दुःख पीडाका कुराहरू यसअघि नै शान्तिपुर माध्यमिक विद्यालयका विव्यस अध्यक्षज्यूबाट हामीले सुन्यौँ। अत्यन्त कष्टपूर्ण विगतलाई झेलेर आजको यो प्रतिष्ठानको जन्म भएको कुरा यो इतिहासले बताउँछ। हाम्रो जीवन हर क्षण सङ्घर्षको पाइला हिँडिरहेको हुन्छ। सङ्घर्षको पाइला हिँडिरहने क्रममा आदरणीय संस्थाकी म्याम, अध्यक्ष म्यामले चाहिँ सङ्घर्षलाई पार गरेर आजको यो सुनौलो दिनमा आइरहनु भएको छ र विद्यालयमा पढ्ने असङ्ख्य विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो कपडा, विद्यालय पोसाक, शैक्षिक सामग्री लगायतका सामग्रीहरू वितरण गरेर र त्यस विद्यालय र आफूबिचमा एउटा साक्षात्कार भएर यो एउटा अत्यन्तै राम्रो, अत्यन्तै मानवीय, अत्यन्तै सहयोगी कामको एउटा भूमिका निर्वाह गरिरहनु भएको छ। म मेरो विद्यालयको तर्फबाट यो गोपाल गौरी दिगोबिकास प्रतिष्ठान परिवारप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
महिला दिदीबहिनीहरूले श्रीमान तथा छोराछोरी गुमाएर जीवन बाँच्नु भनेको एउटा कहानी भएको गोपाल गौरी दिगोबिकास प्रतिष्ठानका सल्लाहकार तथा समाजसेवी रोहिता मिश्रले बताउनुभयो।
स्थापना कालदेखि अघि उहाँले भन्नुभएको छ, जहाँ समस्या त्यहाँ गोपाल गौरी। त्यो समस्यालाई थाती राखेर गोपाल गौरी बस्न सक्दैन। चाहे न्यानो कपडा लिएर होस्, चाहे खाने सामग्री लिएर होस्, दुःख परेर असहाय रहेका व्यक्तिहरूको मलमपट्टि गर्ने आज गोपाल गौरी दिगोबिकास प्रतिष्ठान स्थापना भएको छ। यसको स्थापना गर्ने अग्रज आदरणीय इन्दिरा दिदीको जीवन कहानी साँच्चै भन्नु भने तपाईँ हामी महिला दिदीबहिनीहरू आफ्नो छोराछोरी सहारा जुन आफ्नो श्रीमान गुमाएर आज कुन कुनामा कसैको भाँडा माझ्दै अथवा कसैले यो गर त्यो गर भनेर अराइरहेको अवस्थामा हामी त्यहाँ गुज्रिन्थ्यौँ होला। तर उहाँको साहस, उहाँको जीवन जति चोट छ, जति काँडाहरू बिजेको छ, ती काँडाहरू उहाँले ती पन्साउँदै टेक्दै जस्तो आरोह अवरोह आए पनि तमाम व्यक्तित्वहरूलाई सेवामूलक काम गरेर आज उहाँले यो जीवन जिउनु भनेको एउटा कहानी। आज हामी झापाको झिलझिलेबाट आउँदै गर्दा उहाँका कहानीकै विषयमा उहाँले भन्नुभयो, बिहान खाएर बेलुका खानका लागि कति दौडधुप गर्नु पर्थ्यो, अहिले त गाडीमा आउँदैछौ तिमीहरू, हामी खुट्टाले हिँड्थ्यौँ भन्ने त्यो कहानी सुन्दा हामीलाई काली लाग्छ।
सामाजिक कार्यमा हात बढाएर गोपाल गौरी दिगोबिकास प्रतिष्ठानले गरेको योगदानसँग आफ्नो विद्यालयले पनि सहकार्य गर्न चाहेको शान्तिपुर माध्यमिक विद्यालयका प्रधान अध्यापक महेन्द्र पोखरेलले बताउनुभयो।
गोपाल गौरी दिगोबिकास प्रतिष्ठानले यस विद्यालयका उज्जवल भविष्य बोकेका नानीहरूका लागि समयसँगै न्यानो कपडा वितरण गर्ने कार्यक्रम आयोजना गरेकोमा मलाई पनि यहाँसम्म आएर यो स्टेजमा उभिने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। कार्यक्रमको बारेमा र यो गोपाल गौरी दिगो विकास प्रतिष्ठानका बारेमा म त्यति धेरै जानकार त छैन, तथापि सुनेअनुसार समुदायमा हुने सामाजिक कार्यमा हात बढाएर यहाँहरूले गर्नुभएको योगदानको परिचर्चा केही हदसम्म सुनिँदै आएको छ। गत साल देवीगञ्ज आधारभूत विद्यालयमा यसै गरी कार्यक्रम गरेको फोटो, भिडियो र खबरहरू हामीले पाएका थियौँ। हामी पनि यस संस्थासँग जोडिने प्रयत्नमा छौँ। यो विद्यालयमा आएर यहाँहरूले गर्नुभएको यो कार्यक्रमलाई विद्यालयले, यहाँको समुदायले, छिमेकी विद्यालयहरूले पनि स्वागत गरेको कुरा अवगत गराउँदै कार्य सफलताको पूर्ण शुभकामना दिँदै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्योति आधारभूत विद्यालयका व्यवस्थापन समिति अध्यक्ष समीर अधिकारीको अध्यक्षता रहेको कार्यक्रममा रोङ गाउँपालिका अध्यक्ष मणिकुमार स्याङ्बो सुभाषको प्रमुख आतिथ्यता रहेको थियो। विशिष्ट अतिथि गाउँपालिका उपाध्यक्ष विष्णुमाया खवास, गोपाल गौरी दिगो विकास प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष इन्दिरा शर्मा, विद्यालयका प्रधान अध्यापक रोशन चामलिङ, चन्द्रकला आधारभूत विद्यालयका प्रधान अध्यापक भगेन्द्रनाथ खड्का रहनु भएको थियो। त्यसैगरी गोपाल गौरी दिगो विकास प्रतिष्ठानका उपाध्यक्ष खनीमाया श्रेष्ठ, कोषाध्यक्ष अम्बिका भट्ट, सदस्य उमादेवी शिवाकोटी, सल्लाहकार रोहिता मिश्र, बाबुराम भट्ट, झापा सदस्य कमला भेटवाल, स्थानीय बुद्धिजीवी, अभिभावक, विद्यालयका जग्गादाता, अक्षय कोषदाता लगायतको उपस्थिति रहेको कार्यक्रम ज्योति आधारभूत विद्यालयका शिक्षक नन्दलाल शिवाकोटीले सञ्चालन गर्नुभएको थियो।